हिरासतमा लेखिएका रवीन्द्र मिश्रका कविताको सङ्ग्रह भदौ 28 आउने। राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं लेखक रवीन्द्र मिश्रले 50 दिन प्रहरी हिरासतमा रहेका बखत लेखेका कविताहरूको सङ्ग्रह माथिको आदेश 6 भदौ 28 मा सार्वजनिक गरिने भएको छ। माथिको आदेश 6 मा सङ्ग्रहित कविता हिरासतसँगको बाध्यात्मक संसर्गबाट जन्मिएका सन्तान रहेको मिश्रले बताए। यी कविता हिरासतको म का आवाज, आवेग र आर्तनाद हुन् उनले भनेका छन्। 50 दिन हिरासतमा बस्दा मलाई 35वटा कविता फुरेछन्। कविताको सोच दिमागमा आउनु सामान्य हो, तर त्यो सोच कविताको स्वरूपमा अभिव्यक्त हुनु असामान्य हो। हिरासत बसाइमा मलाई निरन्तर रूपमा कविताका सोचहरू दिमागमा फुरेछन् र तिनलाई मैले कवितामा रूपान्तरण गर्न सकेछु, कविताबारे उनले भनेका छन्। तर त्यति छोटो अवधिमा त्यति धेरै कविता मैले जीवनमा कहिल्यै लेखेको थिइनँ। हिरासत बसाइका क्रममा कुनै दिन दुईवटा कविता पनि लेखेको रहेछु। मिश्रको यो दोस्रो कविता सङ्ग्रह हो। उनको पहिलो कविता सङ्ग्रह रवीन्द्र मिश्रका कविता 2071 सालमा प्रकाशन भएको थियो। रवीन्द्र मिश्र कवि हुन कविता लेख्दै छैनन्, कविता लेख्न कवि स्वरूपमा अवतरित छन्। कविले होइन, कवित्वले कविता लेखाएको छ। कविता सङ्ग्रहको पाण्डुलिपि अध्ययन गरेका मदन पुरस्कार विजेता कवि तथा गीतकार नवराज लम्सालको टिप्पणी छ, यसमा सूक्ष्म कथ्यमाथि बलियो र अटुट काव्य प्रवाह छ। यस सङ्ग्रहमा अध्यात्मतर्फ कविको आकर्षण पनि सुन्दर, सशक्त र गहिरो रूपमा प्रकट भएको छ। पत्रकारिता, परोपकार वा राजनीतिको छवि बिनै यस सङ्ग्रहका कवि रवीन्द्र मिश्र पूर्ण छन्। मिश्रलाई कविताको बाटोमा डह्रो घरी खुट्टा टेकेर उभिन यो कविता सङ्ग्रह पर्याप्त रहेको पद्मश्री साहित्य पुरस्कार विजेता कवि नवराज पराजुलीको बुझाइ छ। अनुभूतिलाई शब्दमा बिछ्याउँदा कविताको जुन बाटो बन्छ, रवीन्द्र मिश्र त्यो बाटोभरि इमान्दार लाग्छन्। इमान्दारी सौन्दर्य बनेर उनका कवितामा फुलेको छ, पराजुलीले लेखेका छन्। कविता सङ्ग्रह फाइन प्रिन्टले प्रकाशन गर्न लागेको हो।
नेटी 365, निरन्तर तपाईसँगै।